सही समय कहिले पनि आउँदैन। यदि तपाईँले आफ्नो काम गर्नको निम्ति सही समय आउँछ, राइट समय आउँछ भनेर यदि पर्खिरहनु भएको छ भने त्यो गलत हो। र तपाईँले यदि समयलाई पर्खिरहनु भएको छ भने त्यो समय कहिले पनि आउँदैन। तर यतिखेर यही समय नै सही समय हो। यो सही समय चाहिँ आफूले नै निर्माण गर्नुपर्छ, आफूले नै बनाउनुपर्छ। नमस्कार, म सञ्जय प्रधान र यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ हेलो वेब 24 अनलाइन च्यानल। र आज भने म वक एन्ड टकको यो तेस्रो एपिसोड लिएर म उपस्थित भएको छु। र तपाईँले देख्न सक्नुहुन्छ यो सुन्दर वातावरण, यो सुन्दर जग्गाको, यो सुन्दर जग्गामा म यतिखेर उभिएको छु। र आज भने मसँग यस्तो व्यक्ति हामीले लिएर आएको छौँ जो एकजना अप्पर फागु टी गार्डनका प्रबन्धक हुनुहुन्छ, उहाँ आनन्द छिरिङ तामाङ सर। र उहाँले आज हामीलाई यो टी गार्डनको बारेमा हामीलाई बताउनेछ। दार्जिलिङलाई नै हामी टी गार्डनले चिन्ने गरिन्छ र यो टी गार्डनको अवस्था अनि टी गार्डनको भविष्य अनि टी गार्डनमा काम गर्ने जति पनि हाम्रो आमा बाबा, जति पनि टी गार्डनमा बसोबास गर्ने जनजीवन छ, उहाँहरूको बारेमा पनि आज केही हामी चर्चा गर्नेछौँ। यो कति उपयोगी छ, कति प्रकारको टीहरू हामीले खान पाउँछौँ र यसको भविष्य के कस्तो छ, यी सबै कुरा हामी तपाईँहरूमाझ राख्नेछौँ। र आउनुहोस्, यो छोटो कुराकानीलाई सुरुवात गरौँ। नमस्कार सर।
नमस्कार, नमस्कार सञ्जय भाइ।
सन्चै हुनुहुन्छ सर?
हजुर सर, आराम कुशलै।
र दर्शकवृन्द, आज यो फ्रेममा तपाईँले देखिरहनु भएको छ हाम्रो अति आदरणीय अप्पर फागु टी गार्डनका प्रबन्धक आनन्द छिरिङ तामाङ सर। र उहाँ एकजना प्रबन्धक सँगसँगै असल व्यक्ति, कवि, राइटर सँगसँगै उहाँ एकजना ट्रेनर पनि हामी भनेर उहाँलाई हामी चिन्छौँ। र सर, यो आजको जुन एपिसोड छ, तेस्रो एपिसोड है, वक एन्ड टकमा तपाईँलाई एकदमै स्वागत गर्न चाहेँ।
Thank you so much, thank you so much Sanjay भाइ।
अनि यो जुन अप्पर फागुको यो हामी डाँडामा छौँ यतिखेर है, यस्तो राम्रो जग्गाको तपाईँ एज अ म्यानेजर है हुनुहुन्छ, त यो म्यानेजर कतिको रेस्पोन्सिबिलिटी शब्द हो र कति च्यालेन्जिङ छ भनेर बताइदिनुहोस् न।
यो then thank you so much, तपाईँले मलाई आज इन्भाइट गर्नुभयो। यो तपाईँको सोको सायद तेस्रो थर्ड एपिसोड हो कि?
थर्ड एपिसोड, हजुर।
यो लायकको सम्झिनु भएको मेरो लागि ठुलो सौभाग्य कुरो। च्यालेन्जिङ त अब छ, कुनै पनि जब च्यालेन्जिङ छैन भन्नु त सकिँदैन। Every way is challenging. हामी लोकल भएर अझ बेसी च्यालेन्जिङ हुन्छ यो प्रोफेसनमा। एज अ म्यानेजर धेरै कम्ती हामी छौँ, औँलामा गन्नु सकिन्छौँ। There 87 gardens हिल्समा छ अघि, तर हामी औँलामा गन्ने भरको मात्रै फुल फ्लेज म्यानेजर छौँ। It's a competitive छ। साथमा अब एक्सपेक्टेसन धेरै मान्छेको हुन्छ, तर हामी गर्नु सक्दैनौँ कतिवटा कारणहरूले गर्दाखेरि।
चाहेर पनि गर्न असमर्थ बन्नुहुन्छ।
चाहेर यस।
है।
अन्त त्यसले गर्दा चाहिँ मन कता कता दुखेको जस्तो हुन्छ कहिलेकाहीँ, तर it's a part of a job, गर्नु पर्यो। एभ्री डे चिज सिकिन्छ, जानिन्छ।
सर, यो हामीले जब पनि बिहान हाम्रो आँखा खोल्ने बित्तिकै किचनबाट हामीले चिया नै खान्छौँ प्रथममा, होइन? अनि अलिकति बोरिङ लाग्दा होस्, अल्छी लाग्दा होस्, हामीले टी नै खाने गर्छौँ, चिया नै खाने गर्छौँ, होइन? तर धेरैजनाले भन्ने गर्छ यो चिया चाहिँ अब ग्यास पनि हुन्छ भन्छ, होइन? तर यो हेल्थ वाइज यो टी चाहिँ कति चाहिँ उपयोगी छ?
होइन, that depends, अब कुन चाहिँ चिया तपाईँ खानुहुन्छ अघि, that depends. अब चिया, there many types of teas नि। नर्मली चिया भन्ने बित्तिकै हामी दुध चिया, मलाई हालेको चिया, बाक्लो चिया, सिटिसी चिया खाने गर्छौँ। अनि डेफिनेटली त्यो चिया खायो भने चाहिँ शरीरलाई अलिकति हार्म गर्नु सक्छ। तर वेरएज दार्जीलिङ चियाको जब कुरा गर्दाखेरि चाहिँ दार्जीलिंग चिया चाहिँ it's a medicinal T हामी भन्न सक्छौँ। होला, आज हाम्रो दार्जीलिंग चिया हामीले जानेको चाहिँ 150-200 वर्ष भयो होला, तर दार्जीलिंग चियाको इतिहास चाहिँ चाइनासँग जोडिएको छ, तपाईँलाई विदितै भएको कुरो हो नि अघि। अन्त उहाँ चाइनातिर, जापानतिर चाहिँ यो एज अ मेडिसिनको रूपमा चाहिँ लिइने गरिन्छ। अन्त यसलाई खाँदाखेरि चाहिँ तपाईँको एउटा प्रोसेस छ, दुध हाल्नु भएन, चिनी हाल्नु भएन, अघि एउटा पकाउने पनि विधि छ होइन। एक चम्चीमा तपाईँको पानी उमाल्यो, एक चम्ची चियापत्ती हाल्यो, 5 मिनट्स छोप्यो, उमाल्नु भएन उम्लेको पानीमा चाहिँ, त्यसपछि पिउनु पर्यो। अन्त it has got त्यो हामी दार्जीलिंग चियामा चाहिँ त्यसरी पिएको चाहिँ हाई एन्टिअक्सिडेन्ट भन्छ त, so it has got a high तपाईँको मेडिसिनल भ्यालुज पनि, त्यसरी लिन सक्छौँ।
Thank you so much sir. अनि अहिलेको टी गार्डनको अवस्था हामीलाई विदित भएकै छ है, धेरै च्यालेन्जिङ अवस्था पनि छ र तपाईँ एज अ म्यानेजर है, तपाईँले धेरै वर्ष, 20-25 वर्ष सायद तपाईँले काम गरिसक्नु भएको छ होइन, धेरै जग्गा बगानहरू तपाईँले मा काम गरिसक्नु भएको छ। अबको यो आउँदो दिनहरूमा, अबको 10 वर्ष पछाडि यो बगानको अवस्था कस्तो हुन्छ होला जस्तो लाग्छ सर?
यो अब जटिल एउटा प्रश्न, डरलाग्दो प्रश्न अघि। हेर्नुहोस्, के भयो भने आज मेरो चिया बगानको एज अ प्रोफेसन, मेरो आफ्नो व्यक्तिगत भन्नु, मैले भन्ने गर्छु, म 52 वर्ष पुगेँ त, मेरो एक्सपिरियन्सै 52 वर्ष भन्छु, 80 years। Some people laugh, के हो के भनेको पगला भएछ भन्ने हुन्छ कि, तर हामी चाहिँ चिया बगानमै जन्मिएको। मेरो यो चौथो पुस्ता भन्दा हुन्छ। मेरो आखे भन्छौँ हामी त तामाङ, आखे बगानमै गर्नुहुन्थ्यो, मेमे माम बगानमै गर्नुहुन्थ्यो, आपा आमा बगानमा गर्नुहुन्थ्यो, अनि म पनि चिया बगानमा प्रबन्धक भयो त के भयो त, बगानमै गर्दैछु। त्यसले गर्दा this is my fourth generation in tea। अनि चियामा चाहिँ हामी त्यो रुचि भिजेर त्यो देखेर हगि तर अब आउँदै दिनमा आजभन्दा 10, 15, 20 वर्ष अघि या 50 वर्ष अगाडि जो स्थिति थियो आज रहेन। त्यसमा थुप्रो कारणहरू हुनसक्छ होला, सोसियो इकोनोमिकदेखि लिएर त्यो ग्लोबल मार्केटिङदेखि लिएर अघि पोलिटिकल सिनारियोदेखि लिएर अघि ग्लोबलाइजेसनदेखि लिएर थुप्रो कारणहरू होला। अब मेन कारणहरू चाहिँ आजको 10 वर्षपछि अझै चियाको अवस्थाको यो बिजनेसको परिस्थिति चाहिँ अझै बिग्रेर जान्छ जस्तो चाहिँ लाग्छ मलाई।
यो बिग्रेर जानुको कारणहरूमध्ये चाहिँ सर, सरकारले है कति चाहिँ हेल्प गरिरहेको छ टी गार्डनलाई जस्तो लाग्छ?
जहाँसम्म मेरो जानकारी, मेरो बुझाइ अनुसार चाहिँ जिरो, निल छ सरकारको अहिलेसम्म यो चिया बगान। म दार्जिलिङकै कुरा गर्छु किनकि हामी दार्जिलिङसँग सम्बन्धित छौँ त। आज दार्जिलिङकै हेर्नुभयो भने तपाईँको 8देखि 10वटा चिया बगानहरू बन्द अवस्थामा छ। के कारणले? एउटा मालिक आउँछ, अर्को खोल्छौँ, तर त्यो कारणमाथि चाहिँ हामी त्यति कसैको पनि ध्यान गएको जस्तो लाग्दैन। केही there must be some reason behind that। आज यो त सिजन पिरियड भन्छ नि हाम्रो, फेब्रुअरी मार्चदेखि लगेर नोभेम्बरसम्म चाहिँ हाम्रो सिजन, पत्ती उत्पादन हुने त्यो पिरियड हो। त्यसपछि लल पिरियड भन्छ, जति बेला चाहिँ हाम्रो प्रडक्सन हुँदैन, त्यति बेला हामी कलम काट्छौँ, थली गर्छौँ, अरू सेनिटेसनको कामहरू गर्छौँ नि अघि। यो उत्पादन कमाइ हुने पिरियडमा पनि चिया बगान नचल्नु भनेको चाहिँ शोचनीय अवस्था हो अघि। यसमा सरकारको ठुलो रोल छ। सरकारको त्यो खालको प्रड्युसर्सहरूलाई, मालिकहरूलाई हेल्प छैन अघि। आज मालिक नै कमजोर भयो भनेदेखि अवस्था बगानको त उनीहरू कुनै एज अ प्रबन्धक भनेको होइन, this is reality fact हो। आज कम्पनी नै कमजोर भइदियो भने त चल, यो च्यारिटी गर्नु त आएको होइन नि, उनीहरू पनि इन्भेस्टमेन्ट गरेपछि त कमाउनुको लागि आएको। मार्केट राम्रो छैन, आज विश्व मार्केट धराशयी भइरहेको छ, दार्जीलिंग चिया छैन। अनि हाम्रो सबसे ठुलो भुल चाहिँ दार्जीलिंग चियालाई प्रमोट गर्नु सकेन। हामी लोकल्ली जान्दैनौँ। यो हामी दार्जीलिंग चिया भन्ने बित्तिकै चाहिँ यो चाहिँ विदेशीले खाने चिया, बुझ्नुभयो त है, यो विदेशीले खाने, हामी अफोर्डै गर्नु सक्दैनौँ भन्ने खालको सोचाइ छ। हामी चिया भन्ने बित्तिकै सिटिसी खान्छौँ। अन्त त्यो लोकली नखाएको कारणले गर्दा चाहिँ विदेशमाथि डिपेन्ड गऱ्यौँ। अब विदेशमा अहिले युद्ध भन्छ, घरि घरि कोरोना भन्छ। अर्को सबसे इम्पोर्टेन्ट चाहिँ म तपाईँलाई भनिदिन्छु, तपाईँ छक्कै पर्नुहुन्छ होला, दार्जीलिंग चिया खाने मान्छे चाहिँ एउटा जेनेरेसन थियो, बुझ्नुभयो त, एउटा class of people was there in युरोपमा नि। अब त्यो जेनेरेसन पनि सकिएर गएछ।
त्यस्तै त्यस्तै छ अवस्था।
हजुर, अन्त त्यो सकिएर त उसको छोराछोरीहरूले त चिया नखानु सक्छ नि, ऊ त कोकमा जाला, इन्स्ट्यान्ट कफीमा जान्छ। This is also one of the reason. अर्को चाहिँ I don't know, मैले भन्नुपर्छ पर्दैन तपाईँलाई थाहा छैन, यो चाहिँ हो नेपाल चिया। नेपाल चिया जस्तो प्रकारले चाहिँ इन्डियामा प्रवेश गरे नि, दार्जिलिङ चियालाई चाहिँ हाम्रोलाई सस्तो चिया पाइहाल्यो नेपालको, त्यसले गर्दा चाहिँ हाम्रो चियाको मार्केटलाई धेरै डाउन गरेको छ। This is also one of the reason.
पक्कै पनि अहिलेको अवस्था एकदमै सरकारले पनि सपोर्ट नगरेको अवस्था है, अनि दिन प्रतिदिन चियाको जुन एउटा प्राथमिकता थियो खाने व्यक्तिहरू अहिले कोकपट्टि गयो है, अहिले नयाँ एउटा मोडर्नाइज जमाना भइसकेको छ।
हो, पक्का पक्का।
अहिले चियाहरू कम्ती हुँदै गयो, हेल्थ कन्सियसहरू हुँदै गएपछि कहीँ न कहीँ यसको अवस्था बिग्रिँदो छ। तर यहाँ के छ भन्दाखेरि चाहिँ चिया प्रबन्धक भयो, चिया मालिकहरूलाई चाहिँ शोषणकारीको रूपमा लिन्छ है, यसलाई कसरी हेर्नुहुन्छ? बोनसको समय भयो है, अनि राम्रो वेजेसहरू नबढाएको अवस्था भन्ने कुराहरू पनि अब कहीँ न कहीँ बगानमा छ, यसलाई कसरी हेर्नुहुन्छ?
हजुर हजुर हजुर। होइन, अब यो यसलाई यसरी हेर्न सकिन्छ कि सञ्जय भाइ, यो चिया बगानै हो ब्रिटिसको जमानादेखि नै एउटा कोलोनाइज त एउटा हायरार्की सिस्टममा चलेको कोलोनाइज नियम हो, एउटा सुप्रिम पावर, त्यसपछि त्यो हुकुममा चल्ने व्यवस्था हो। जबसम्म यो व्यवस्थालाई हामी नि त्यसलाई मेटाउन सक्दैनौँ, यो मान्छेमा धारणा बसिरहन्छ। हामीले चिया बगानमा अहिलेसम्म त्यो हटाउन सकेका छैनौँ। हामी एज अ लोकल म्यानेजरहरू भएर पनि एउटा सोच अझै पनि छ, एउटा सोच अझै पनि छ, फल्ना त म्यानेजर हो, हामी श्रमिक, त्यो एउटा दिवार अझै पनि बसिरहेको छ। त्यो चाहिँ उहिलेदेखिकै, त्यसपछि त्यसलाई अझै खडा गर्ने र सिमेन्टिङ गरेर अझै मजबुत बनाउने थुप्रै पक्षहरू छ, म यहाँ भन्दिनँ।
जहिले पनि अझ विभाजन ल्याउने, बार ल्याउने है।
हजुर, बाहिर ल्याउने, त्यसलाई चाहिँ अझै भित्काएर त्यसलाई चाहिँ अलिकति अन्त सबले सोच्ने समय आएको छ, स्पेसली दार्जीलिङ चिया बचाउनुको लागि। तपाईँहरू जो युवा जमात भयो, मिडिया भयो, हामी जस्तो प्रोफेसनल्स भयो, पोलिटिसियन्स भयो, हाम्रो नेताहरू भयो, नभए भोलिको दिन अब त्यो दार्जिलिङको एउटै मात्रै इन्डस्ट्री हो टी, जसलाई चाहिँ लाखजना मान्छेलाई भन्दा बेसीलाई चाहिँ डाइरेक्टली इम्प्लोइमेन्ट दिइरहेको छ। त्यसपछि इन्डाइरेक्टली कति हो कति, डाइरेक्ट दार्जीलिङ चिनिन्छ नै चियाले गर्दा। आज तपाईँ आँखा चिम गरेर एकछिन सोचेर हेर्नुहोस्, दार्जीलिङ विदाउट टी के होला अघि?
राइट राइट, टी टुरिज्म है।
अन्त त्यो हजुर, अन्त मेन नै हो टी। आज यत्रोलाई अनि यो एउटै मात्रै इन्डस्ट्री हो जसले चाहिँ एकदमै अनपढलाई पनि अघि केही गर्नु नसक्ने अक्षमलाई पनि तपाईँले नोकरी दिइरहनु भएको छ, काम घर त चलिरहेको छ होला, उसको त्यो खालको कमाइ भएको छैन, तर एक जग्गामा बसेर घरको खाएर उसको आज हामी जान पोजिसनमा यो चिया बगानकै त then हो होइन र, यसलाई त नकार्न सकिँदैन नि। अन्त म कसरी भनौँ चिया बगान खराब हो? सिस्टम खराब होला, यसलाई कसरी हुन्छ हामीले सोच्नुपर्ने अवस्था छ, पक्कै हो यो।
सर, कुरा गर्दै जाँदाखेरि यो हाम्रो जति पनि टी गार्डनमा हेर्नु हो भने धेरै धेरै त्यस्तो समस्याहरू छ, तरै पनि यसको सकारात्मक पक्ष पनि छ है, र यसलाई बचाएर लग्यो भने यहाँको इकोनोमी बढ्छ। र चियाको खेती गर्ने जुन चाहिँ अहिले अन्टरप्रेनरहरू है, स्मल स्केल इन्डस्ट्रिजहरू है लिएर अहिले धेरै युवाहरू यो क्षेत्रमा आइरहेको छ, अर्ग्यानिक टी पनि भनेर उत्पादन गरिरहेको छ है। यसलाई कसरी हेर्नुहुन्छ र यो टी गार्डन सुरु गर्दाखेरि कस्तो कस्तो कुराहरूलाई ध्यान दिनुपर्छ र अहिलेको जुन अहिले आउँदै गरेको चिया खेती गर्छु भनेर आफ्नै स्मल स्केल सुरु गर्ने उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
यो एकदमै राम्रो प्रश्न। दार्जीलिङ चियालाई अब बचाउनु हो भने चाहिँ यो पनि एउटा एस्पेक्ट हो अघि। योलाई चाहिँ भन्छ स्मल प्रड्युसर्स ग्रुप भन्छ। स्मल प्रड्युसर्स ग्रुप अहिले बस्तीहरूमा प्रायः चिया बगानमा त जमिन छैन अघि, बस्तीहरूमा चाहिँ आफ्नो आफ्नो भएको जमिनमा धेरैले चिया लाउन थालेको छ, थुप्रै नै। अनि टी बोर्डले पनि यसलाई रेजिस्ट्रेसन गर्न थालेको छ, मान्यता दिएको छ। अनि सानो स्केलमा आफ्नोमा जति छ, एकरको 2 एकर, 3 एकर, 5 एकरसम्म पनि तपाईँले आफ्नो चिया उत्पादन गर्न सक्नुहुन्छ। अनि यसलाई अब यसको सब्जेक्ट त लामो छ, तर कसैले सम्पर्क गर्न चाह्यो भने तपाईँहरूको माध्यमबाट हामी एभाइलेबल छौँ, हामी गर्न सक्छौँ। तर फ्युचर is good. यसको चियाको बगानमा सानो चाहिँ म तपाईँलाई के भनिदिन्छु भने चाहिँ, चिया यस्तो खेती हो सञ्जय भाइ, जो चाहिँ तपाईँले रोप्नुभयो भने तपाईँको पुस्ता पुस्तासम्म चल्छ।
अनि चिया यस्तो एउटा कृषि हो जो चाहिँ हप्तैपछि तपाईँलाई प्रडक्सन दिन्छ। अरू चाहिँ तपाईँ सिजनल हो त, यो चाहिँ 6 दिनमा 7 दिनमा टिपेन भने चाहिँ प्रडक्सन घट्छ, टिप्नै पर्छ, टिपिरहनु पर्यो, दिइरहन्छ।
टिपिरहनु पर्यो, तब प्रडक्सन दिइरहन्छ।
अनि यस्तै एउटा यो मात्रै एउटा यस्तो कृषि हो जो चाहिँ तपाईँले हप्तैपछि तपाईँलाई केही न केही दिएको हुन्छ।
र हामी बात गर्ने क्रममा धेरै राम्रो अनि रोचक कुराहरू हामीले टी गार्डनको बारेमा सुन्दै आउँदैछौँ है, जानकारीहरू पनि पाइरहेका छौँ सर है।
हजुर हजुर।
र विशेष गरी टी गार्डनमा हामीले अब केवल पत्ती टिप्ने व्यक्तिहरू मात्रै देख्छौँ है, र हाम्रो गाउँले हाम्रो वरिपरिको व्यक्तिहरू केवल बिगामा जाने या पत्ती टिप्ने मात्रै, तर टेक्निकल कुरोहरूमा चाहिँ धेरै कम्ती छ हाम्रो मान्छेहरू। र खासमा चाहिँ पत्ती टिप्ने मात्रै काम हुन्छ कि अरू धेरै काम हुन्छ नि त, गोदामभित्र भयो अरू टेक्निकल कुराहरू हुन्छ नि त, कति चाहिँ सम्भावनाहरू छ अझ टेक्निकल पर्सन भयो भने होइन, के के सिक्दाखेरि चाहिँ त्यो टेक्निकल पर्सन हुनसक्छ भन्ने एउटा जानकारी गरिदिनुहोस्।
होइन, यो टी गार्डन त यसो ह्युज सब्जेक्ट हो एउटा अघि, यो एग्रिकल्चरमा नै आए तापनि तर यो चाहिँ इन्डिया गभर्मेन्टको चाहिँ फाइनेन्समा आउँछ अघि, एग्रिकल्चरभित्र आउँदैन यो। एनिवे तपाईँले भन्नु खोजेको चाहिँ अब हामी साधारण चिया बगान भन्ने बित्तिकै चाहिँ पत्ती टिप्ने श्रमिक त्योसम्म मात्रै या म्यानेजर यतिसम्म मात्रै सोचेको हुन्छ उनी अघि, थुप्रै हुन्छ। अब चिया पनि अब यो त तपाईँको चियाको गाछ चाहिँ सञ्जय भाइलाई थाहा होला सायद, यो चाहिँ यस्तो बुस होइन नि एक्चुअली। यो हामीले यो 3 फिटको 36 फिट या 40 इन्चीसम्म म्याक्सिमम् छ भने यो चाहिँ बुस बनाइएको हो।
बनाइएको।
यो चाहिँ तपाईँलाई भाषामा भने बोन्साई टेक्निक हो एउटा। यसलाई प्रत्येक 4 सालमा हामी काट्नुपर्छ, अदरवाइज चियाको चाहिँ रुख हुन्छ।
रुख हुन्छ। मैले चियाको रुख पनि देखेको एकपल्ट, हामीले अब यस्तो खालको चिया देखेको है, अब देखेर हुर्केको मान्छे अचानक ठुल्ठुलो रुख जस्तो यस्तै रुखहरू देख्दाखेरि चाहिँ म छक्क पनि परेँ, यस्तो हुँदो रहेछ टी भने।
हजुर हजुर, हो, होइन काटेन भन्ने त्यो is a tree हो। यो चाहिँ अब एउटा टेक्निक लगाएर चाहिँ यसलाई बोन्साई गरिएको, ताकि त्यो फ्ल्याट बनाएर त्यो प्लकिङ पोइन्ट्स इजी, त्यसपछि प्लकिङ पोइन्ट्स ज्यादा, त्यसबाट ज्यादा पत्ती लिनु सकौँ अघि एभ्री।
इजी होस्, प्लकिङ इजी होस् है।
अनि त्यो सब कतिवटा काम हुन्छ। प्लकिङ एउटा भयो, प्रुनिङ भन्छौँ, 4 साल हामी काट्छौँ, त्यसमा प्रुनिङको विभिन्न प्रकारको हुन्छ। त्यसपछि विन्टरमा गएर हामीले त्यो क्लिनिङको सेनिटेसनको काम गर्नुपर्छ। यो क्षेत्र बगानपट्टि फिल्डमा म भन्दैछु। त्यसपछि फ्याक्ट्रीमा म्यानुफ्याक्चरिङ हुन्छ अघि। म्यानुफ्याक्चरिङ दार्जिलिङको चिया बनाउने भिन्दै पद्धति हो। डुवर्समा आसाममा बनिने सिटिसी भन्छ, तपाईँलाई थाहा होला, दानेदार चिया। दार्जिलिङको हाम्रो दार्जिलिङ अर्थोडक्स भन्छौँ, ब्ल्याक टी भन्छौँ, त्यसको बनाउने मेसिनै भिन्दै छ अघि। अनि त्यो विभिन्न प्रकारको दार्जिलिङ चियाहरू पनि हुन्छ, तपाईँलाई थाहा होला यसो।
र हामीले चिया भनेर हामी जस्ट सिम्पल चिया मात्रै खान्छौँ, तर वास्तवमा भेराइटिज अफ टी होला है, छ है।
हो, हजुर हजुर।
र कति भेराइटिज हुन्छ सर?
भेराइटिज त नर्मली हेर्नुहोस्, चिया भन्ने बित्तिकै ब्ल्याक टीमा चाहिँ तपाईँको सिटिसी र दार्जिलिङ टी अर्थोडक्स हो। त्यसपछि ग्रिन टी, ग्रिन टी सुन्नुभएको छ, यसमा चाहिँ मेडिसिनल भ्यालुज हुन्छ। फेरि ग्रिन टी बनाउने मेथड भिन्दै हुन्छ भाइ। ग्रिन टी बनाउने अघि मैले तपाईँलाई भने, ग्रिन टी बनाउने फेरि भिन्दै एउटा मेथड छ, बुझ्नुभयो त, प्रोसिड्योर भिन्दै छ भनौँ। त्यसपछि आउँछ थुप्रै स्पेसलिटी टिजहरू बनिन थालेको छ मार्केटमा आजकल, जसलाई हामी सिल्भर निडल्स भन्छौँ, पल्स भन्छौँ अघि। त्यसमा वाइट टी आयो, त्यसमा ओलोङ भन्छौँ। अनि यो चाहिँ स्पेसलिटी टिज भयो। स्पेसली भनेको चाहिँ कम्ती बनिन्छ, राम्रो बनिन्छ। अनि तपाईँलाई सुनेर अलिक अचम्म, चियाको जात हुन्छ, फेरि चियाको बुसको जात हुन्छ नि होइन, डिफ्रेन्ट भेराइटिजको चियाहरू हुन्छ हो। अन्त त्यो आफ्नो आफ्नो जातको भिन्दै भिन्दै विशेषता हुन्छ अघि। अन्त त्यो थुप्रै जातको चियाहरू निस्केको छ दार्जिलिङमा, जो चाहिँ सुगन्धित हुन्छ, प्रोडक्सन ज्यादा दिने हुन्छ, किरा फटेङ्ग्रा कम्ती लाग्ने, त्यस्तो थुप्रै खालको छ भेराइटिज।
जस्तै एकर्डिङ टु वेदर हुन्छ होला कि है, वेदरको अनुसार चियाको पनि आफ्नो आफ्नो प्रकृति छ।
हो, पक्का पक्का हो। आज यो के छ भने दार्जिलिङको वेदर, यो चाइना भेराइटी जो हामीले ब्रिटिसले ल्याएर दार्जिलिङमा लगायो भन्छ नि, हाम्रो वेदर चाहिँ यति राम्रो छ कि यो मिस्ट एउटा वेदर जो हुन्छ नि, फगी लाग्ने, त्यसले गर्दा हाम्रो क्यारेक्टर चाहिँ एकदमै राम्रो सुइटेबल छ। यही चिया तपाईँ यस्तै खालको डाँडा काँडा कहीँ पनि लगाइदिनुहोस्, त्यो भेराइटी पाउँदैनौँ, त्यो खुसबु पाउँदैनौँ।
पाउँदैन। एक्ज्याक्टली, एक्ज्याक्टली,
यसमा चाहिँ हामीलाई गड गिफ्टेड भन्छ नि, भगवान्ले प्राकृतिकले साथ दिएको छ, जसले गर्दा चाहिँ दार्जिलिङ चिया चाहिँ फेमस छ।
त्यही कारण नै हो है विश्व प्रसिद्ध बनेको टी गार्डन है दार्जिलिङ। र यहाँ अब हामीले कुरा गर्दै जाँदाखेरि अब यहाँनिर टी र टुरिज्मको कुरा पनि छ सर है, यो टी र टुरिज्मलाई कसरी हेर्नुहुन्छ सर यो?
हजुर हजुर। आजको जुन अवस्था, अघिकै कुरालाई हामीले अगाडि बढायो भने सञ्जय भाइ, चियाको अवस्था एकदमै डामाडोलो नाजुक छ।
चियालाई बचाउनु हो भनेदेखि चाहिँ, यो इन्डस्ट्रीलाई बचाउनु हो भने चाहिँ टुरिज्म एउटाले चाहिँ ठुलो एउटा रोल खेल्छ जस्तो मेरो व्यक्तिगत सोचाइमा हो कि। टुरिज्म इन the sense सरकारले पनि अहिले एउटा टी टुरिज्म गर्ने एउटा 15% एरियामा भनेर उनीहरूले पास गरिसकेको छ बिल। अनि यसलाई चाहिँ राम्रोसँगले हामीले गऱ्यौँ भने चिया बगानलाई चाहिँ त्यो आय स्रोतमा हजुर, त्यो एडिसनल आय स्रोत बढ्नु सक्छ।
कन्भर्ट गर्न सक्यो।
अनि चिया बगानले मात्रै चाहिँ अब चिया बगान सुचारू रूपले बेचेर मात्रै चाहिँ चल्छ जस्तो लाग्दैन। अन्त अदर सोर्स अफ इन्कम निकाल्नु जरुरी छ। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ लाग्छ व्यक्तिगत एज अ म्यानेजर भनेको होइन, अब हामी त यहीँ जन्मिएको, यहाँ मैले अघि भने चार पुस्ता, हामीलाई चियाको इतिहास थाहा छ, माया लाग्छ। आज मेरो आँखाको सामने मेरो पूर्वजहरूले रोपेको चिया गाछहरू इन्डस्ट्री बन्द हुँदै जाँदा त मन दुख्छ नि त। अन्त यसलाई कसरी बचाउनु भन्दा चाहिँ तपाईँले भन्नुभएको tea tourism is the only answer.
Right.
त्यसो गऱ्यौँ भने चाहिँ टी टुरिज्म गर्दाखेरि यहाँकै बासिन्दा हाम्रो युवा भाइ बहिनीहरूले पनि नोकरी पाउने, 150-200जना नानीहरू पलायन हुनु परेन, जुनै न जुनै भए पनि नोकरी त पाउँछ हो कि।
एकदम एकदम
त्यसपछि त्यो बिजनेसले राम्रो गर्छै गर्छ।
गर्छ गर्छ।
आज दार्जिलिङ टी त दार्जिलिङ फेमस त टी टुरिज्म र अर्को के भन्नुभयो टिम्बर, अनि दुइटा त हाम्रो हातमै रहेछ त होइन।
टिम्बर, हजुर।
अन्त यसलाई राम्रोसँग क्याप्टिभेट गरिसक्यौँ भने चाहिँ हाम्रो चिया इन्डस्ट्रीलाई चाहिँ एउटा थप पेवा पुग्छ। अनि त्यो टुरिज्म चल्यो भने चाहिँ निश्चित रूपमा मेरो बगान पनि चल्छ।
यहाँको इकोनोमी बुस्ट हुन्छ भन्ने है।
बगान हुन्छ हुन्छ,
तर यहाँ काहीँ न काहीँ सर यसरी हेरिँदैछ कि अब यो जुन चाहिँ 15% ल्यान्डमा लोकलले के पाउँछ, किनभने यहाँनिर बाहिरबाट नै यहाँ टुरिज्ममा पनि उहाँकै सहभागिता भयो भने, भागीदार भयो भने त्यसो भए यहाँले चाहिँ के बेनिफिट छ लोकललाई भन्ने कुराहरू काहीँ न काहीँ यो कुराहरूले पनि काहीँ न काहीँ कन्ट्रोभर्सी भइरहेको।
होइन होइन, यो साँचो होइन हो, म बुझ्छु। म एज अ लोकल भएको कारणले गर्दा मैले चाहिँ कसरी हेर्ने गरेको छु भने, हामी तपाईँले भन्नु खोज्नु भएको प्रायः हामी चाहिँ सानो सानो होमस्टे घरमै यो सब त्यसलाई कुनै एफेक्ट पर्छ जस्तो मलाई लाग्दैन। यिनीहरूको जो कतिवटा प्रोजेक्टहरू हुन्छ नि, तपाईँको मकैबारीमा हेर्नुपर्छ, कम त ठुलो एउटा प्रोजेक्ट अहिले विश्वको सबसे सबैजना मान्छेहरू त्यहाँ आएर बस्न थालेको छ। तल्लोको के भन्छ त्यो तपाईँको अहिले घुम्तीमा भइरहेको छ एउटा रिसोर्ट, जङपनामा भइरहेको छ, चल्यो राम्रोसँग चल्दैछ। त्यो एउटा त्यो पुरै एरियालाई नै यसले कभर गरेको हुन्छ।
कभर गरे।
त्यहाँनिर लोकल भन्नुपर्दा त्यहाँनिरको सागसब्जीदेखि लिएर लोकल मार्केट भयो, त्यहाँनिरको तपाईँको गाडीवालाहरू ड्राइभर्सहरू भयो हगि, अर्ग्यानिक फुड भनेर हामी लान सक्छौँ। तल खोलामा लगेर ऱ्याफ्टिङ गर्न सक्छौँ, माछा पालन गर्न सक्छौँ, कल्चरल देखाउन सक्छौँ। त्यो एउटा सानो सोच होइन, यो ठुलो एउटा लार्जमा क्या ठुलो रूपमा सोचेको छ भनेदेखि चाहिँ, र सानो सङ्कीर्ण मानसिकतामा विरोध गर्नुको लागि मात्रै विरोध सम्झ्यो भनेदेखि चाहिँ हामी अगाडि बढ्नु सक्दैनौँ। त्यो गर्नु सकेन भने चाहिँ हाम्रो ठुलो भुल हुन्छ जस्तो मलाई लाग्छ। म कहीँ न कहीँ गल्ती छु भने अब सुधार्न सक्नुहुन्छ।
र सर बात गर्ने क्रममा है धेरै हामीले यो चियाको बारेमा जानकारी पायौँ तपाईँकोबाट, अनि अझ धेरै कुराहरू छ होला, समय पायो भने फेरि पनि बात गरौँला है।
Thank you so much Sanjay भाइ। हजुर,
तर म अब व्यक्तिगत तपाईँको कुरापट्टि पनि जान चाहन्छु है। तपाईँले यस्तो धेरै पढेर तपाईँले सङ्घर्ष गरेर यति वर्ष आफ्नो जीवनलाई तपाईँले यत्रो उमेर बाँचिसक्नु भएको छ है। यो फ्री टाइममा चाहिँ तपाईँले केही न केही गर्नुहुन्छ होला। एउटा आज त जुन प्रकारको तपाईँको विचारहरू छ, जुन प्रकारले आफूले तपाईँ आफू बाँचिरहनु भएको छ, फ्री टाइममा कस्तो कस्तो कार्यहरू गर्नुहुन्छ भनेर अलिकति हाम्रो दर्शकवृन्दलाई बताइदिनु।
ए हजुर हजुर। अनि एउटा त धेरै सिक्यो भने चिया यस्तो एउटा सब्जेक्ट हो त एकै दिनमा सिक्ने, it's vast, even we are learning, प्रत्येक दिन हामी सिक्छौँ क्या। अनि त्यसले गर्दा there is no end of learning. अब त्यो मलाई त्यस्तो लाग्छ, एभ्री दिनै हामी कसै न कसैबाट कुनै न कुनै रूपमा सिकिरहेको हुन्छौँ हगि।
ज्यू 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 ज्यू
जहाँसम्म अर्को के भने फ्री समयमा है त, फ्री त खै हाम्रो एउटा यस्तो हो त 24 घन्टाकै ड्युटी हुन्छ, 24x7 भन्छौँ हामी हो।
हजुर।
र पनि कहिले काहीँ फ्री भएकोमा समयमा चाहिँ यसो कता कता त्यो लेखेको जस्तो गर्छु सञ्जय भाइ म, कहिले काहीँ क्या, कहिले यसो कविता जस्तो, कहिले काहीँ कथा जस्तो।
कवि है, कवि कहिलेकाहीँ कवि बन्नुहुन्छ, कवि कहिलेकाहीँ एउटा म्यानेजर है, कहिलेकाहीँ गुड हस्बेन्ड गुड फादर है, विभिन्न रोल पुरा गरिरहनु भएको छ है।
हजुर, हो, हजुर हजुर।
अनि तपाईँको पक्कै पनि मैले पनि तपाईँको कविता पनि सुनेको, यति मिठो कविता लेख्नुहुन्छ होइन।
एउटा कविता सुनिदिउँ भनेर म भन्न चाहन्छु।
होइन, अप्ठ्यारो हुन्छ सञ्जय भाइ। यो के छ भने नि, म अब साहित्यको स्टुडेन्ट त होइन अघि, म लेखक पनि होइन, अनि त्यसले गर्दा त्यस्तो लेख्ने होइन। तर कहिलेकाहीँ चाहिँ तपाईँले अघि भनेको जस्तो प्रत्येक मान्छेको भित्र एउटा कवि लुकेको हुन्छ अरे, बुझ्नुभयो त?
राइट राइट।
अनि हामी त झन् अब चिया बगानको यति सुन्दर एउटा वातावरणमा आएपछि त्यो कता कता आउँदो रहेछ शब्द कि अन्त कहिले भए यसो
कविताभित्र आफै आफै जन्मिन्छ होइन, धेरै धेरै जान्नु पर्दैन वास्तवमा होइन। कहीँ आफ्नो भावनालाई लेख्नु सक्ने भयो भने त्यो नै ठुलो कुरा हो।
हजुर, अनि
तपाईँ जस्तो व्यक्तिले म्यानेजरहरू भन्ने बित्तिकै अलिकति स्ट्रिक्ट या क्रूर है, अलिकति डोमिनेटिङ, अलिकति दबाउने, शोषण गर्ने टाइपको एउटा पर्सनालिटी भनेर हामीले होइन जान्दै आयौँ होइन।
हजुर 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 हजुर
तर एउटा कविता लेख्नु भनेको एउटा सरल हृदय है, एउटा निश्चल मन चाहिन्छ अरूको बारेमा सोचिदिनु, अरूको दुःखलाई बुझ्नु।
हो, हजुर। होइन, अब जब एउटा प्रबन्धक एउटा पक्षमा छ अघि, अनि एज अ ह्युमन बिइङ चिया बगानको आमाको छोराको हिसाबमा एउटा आफ्नै अनि त्यो कतिवटा चिजहरू गर्नु नसक्दा, भन्नु नसक्दा अघि अब त्यो चेयरमा बसेर पनि पुऱ्याउनु नसक्दा चाहिँ मनमा लाग्दो रहेछ। अनि त्यसले गर्दा कहिलेकाहीँ लेख्छु एउटा, अब तपाईँले भनिहाल्नु भयो त मेरोमा छ होला सायद, let me check, म खोज्छु।
एकदमै आज तपाईँको यो कविता हजुर, किनभने
प्रत्येक एउटा चिया बगानको चाहिँ दुख्ने घाउ भएको छ बोनस सञ्जय भाइ।
राइट राइट
प्रत्येक दसैँको बेलामा बोनसमा अघि हामी आजकल झन् सोसियल मिडियामा देखिरहेको हुन्छौँ, बोनसमा यति पर्सेन्ट दिएन, यो गेट मिटिङ अघि घेराउ, अशान्ति अघि। तर बोनस किन त्यो पक्षसम्म गयो, किन दिनु सक्दैन, त्यतापट्टि सबैको ध्यान हुँदैन। र पनि एउटा कमाने आमाको छोरा अघि को हिसाबले चाहिँ अब त्यति बेला मनमा लाग्छ त। अन्त म as a manager, as a प्रबन्धक भएको हुँदा पनि केही गर्नु सकिँदैन, असक्षम हुँदा चाहिँ मनमा लाग्दा चाहिँ मैले त्यो दुई लाइनको कविता लेखेको छु। बोनस कति पनि हुँदैन एक्चुअली चाहिँ मान्छेको 20% भन्छ नि, अब 20% साधारण कतिजनालाई सोध्नुहोस् के हो के, 20% भन्छ के हो, अनि what basis 20%?
राइट
तपाईँको सालभरिको जति कमाइ हुन्छ नि अर्निङ, त्यसको चाहिँ 20% हुन्छ। अन्त जसले बेसी काम गरेको छ, जसले बेसी कमाएको छ, उसको चाहिँ 20% हो। त्यो 20% के हो के मुनाफाको 20% भनेको होइन, तपाईँको अर्निङको 20%।
राइट,
र साह्रै बेसी हुँदैन बोनसको अमाउन्ट एक्चुअली। तर बोनस चाहिँ हाम्रो लागि खुसी हो।
खुसी।
चिया बगान हामी झन् उहिलेदेखि बोनस पायो भन्ने मान्छे हाम्रो गाउँमा मादल बज्ने, हाम्रो गाउँमा डम्फु बज्ने, रम्फू बज्ने, नाचगान, कमेरो माटोले घर लिप्ने हुन्थ्यो अघि, खुसियाली आउँथ्यो घरमा, उज्यालो खुसी, नानीहरूको मनमा एउटा नयाँ लुगाको कल्पना परिकल्पना आउने।
बोनस भनेको नै उज्यालो।
त त्यसले गर्दा बोनसको सानो अमाउन्ट भए तापनि मैले बोनसमाथि एउटा कविता लेखेको थिएँ, म तपाईँलाई सुनाउँछु है। ल, काहीँ गल्ती भयो भने यसो सुधारिदिनु होला।
सुनाइदिनुहोस् न त।
बोनस मेरो कविताको शीर्षक नै छ बोनस। कुन रहरलाई त्याग्नु मैले, कुन सपना पुरा गरौँ।
आहा,
एउटा श्रमिकको यो कुरा अघि, कुन रहरलाई त्याग्नु मैले, कुन सपना पुरा गरौँ, मिल्दैन हिसाब कहीँ कतैबाट पनि, मैले मेरो बोनस कैयौँ पल्ट गने पनि।
दामी।
सालभरिको पसिनासँग साटेको यो एक अन्जुली रकम, सालभरिको पसिनासँग साटेको यो एक अन्जुली रकम, कता टालौँ कता सजाउँ, मिल्दैन हिसाब कहीँ कतैबाट पनि, मैले यो मेरो बोनस कैयौँ पल्ट गने पनि।
आहा,
अन्तिम, जिन्दगीको तानाबाना मिलाउ अब कसरी, जिन्दगीको तानाबाना मिलाउ कसरी अब कसरी, न त म रुन सक्छु हाँस्नु त म झन् कसरी, न त म रुन सक्छु हाँस्नु त झन् म कसरी, मिल्दैन हिसाब कहीँ कतैबाट पनि, मैले मेरो बोनस सयौँ पल्ट गने पनि, कुन रहरलाई त्याग्नु मैले, कुन सपना पुरा गरौँ, मिल्दैन हिसाब कहीँ कतैबाट पनि, मैले मेरो बोनस कैयौँ पल्ट गने पनि।
आहा, मिठो मिठो मिठो, दामी।
धन्यवाद, thank you so much, thank you,
यो एउटा म्यानेजर प्रबन्धक भएर जुन एउटा भित्र बसेर तपाईँले बाहिर जुन खटिखाने है, आमा बाबा खटिखाने श्रमिकहरूको बारेमा यसरी सोच्नु भनेको यो सायद यो चिया बगानको लागि एउटा सौभाग्य नै हो तपाईँ भनेर पनि है यसरी लिन सक्छौँ।
thank you so much. हजुर
कविताको जुन भाव थियो साँच्चै नै हामीले बोनसलाई कति ठुलो लिन्छौँ तर वास्तवमा कति पनि होइन है। यता टाल्दा उता टाल्दा नानीहरूको लुगा है फाटा टाल्दाखेरि सकिहाल्छ है।
यो खुसी एउटा हो, त्यति मात्रै हो।
खुसी खुसी हो। र त्यो माथि जुन प्रकारले दर्शकवृन्द तपाईँहरूलाई पनि मन पर्यो होला यो कविता, यो कविता मन पर्यो भने पक्कै पनि तपाईँले कमेन्ट पनि गरिदिनुहोस् है भन्न चाहन्छु।
Thank you so much. हजुर हजुर,
सर, यो तपाईँले जुन समय दिनुभयो नि हामीलाई, त्यसको लागि एकदमै धन्यवाद दिन चाहन्छु। व्यस्त समयलाई पनि हामी पन्छाएर हामीलाई समय दिनुभयो है। यो वक एन्ड टकको यो आज थर्ड एपिसोडमा तपाईँसँग कुरा गर्ने मौका पाएँ, एकदमै खुसी लागेको छ है।
मलाई पनि, thank you so much.
र जाँदा जाँदै अन्तिम अहिलेको जेनेरेसन भयो, अहिलेको समाजलाई तपाईँको जुन अनुभवबाट है, तपाईँले देख्नु भएको पर्सेप्सनबाट एउटा केही मेसेज बताइदिनुहोस् न, के भन्न चाहनुहुन्छ?
यो यसमा के छ भने यत्रो सालको मेरो एउटा क्यारियर हो त। दार्जीलिङ टीमा अघि हामीले अलिकति छुयौँ, श्रमिक र म्यानेजमेन्ट पक्ष मात्रै हामीले देख्छौँ त, तर एज अ टी क्यारियर यो माथि पढ्नेहरू धेरै कम्ती जस्तो लाग्छ। रिसर्च गर्नु सक्छ हाम्रो नानीहरूले यो माथि, अघि यो माथिलाई व्यावसायिक रूपमा लिनु सक्छ, चियाको बिजनेस गर्नु सक्छ। आजकल त त्यो दुनियाँभरको एमबिए चियावाला, कुनै के चियावाली, हामी चाहिँ किन नगर्ने?
राइट।
अघि हामी पनि यति त्यसले गर्दाखेरि जानेको हुनुपर्छ। तपाईँको क्षेत्रमा, तपाईँको गाउँमा कहीँ पनि चिया बगान छ भने, फ्याक्ट्री छ भने त्यहाँको प्रबन्धकसँग गएर रिक्वेस्ट गरेर बुझ्नुहोस्, सिक्नुहोस्। यहाँ लोकलमै कहीँ हुनुहुन्छ भने आएर हामीसँग सम्पर्क गर्दा हुन्छ। दार्जीलिङ के हो, हामी चाहिँ यसको गुणगान गर्छौँ, हामी भन्छौँ दार्जिलिङबाट आएको, दार्जीलिङ वर्ल्ड फेमस, तर धेरै कम्ती मात्रामा हाम्रोमा ज्ञान छ। र जहाँ पनि जाँदा दार्जीलिङ विषयमा अलिकति, टी विषयमा अलिकति ज्ञान भएको चाहिँ राम्रो। एक नम्बर कुरो भाइले भन्नुभयो समाजलाई अब हामी त के मेसेज दिनु है कि, त्यस्तो खालको मेसेज म त दिनु सक्दिनँ, आफै त्यो खालको मेसेज दिनुको लागि पनि त्यो स्तरसम्म पुग्नुपर्छ अघि। तर म चाहिँ के भन्छु, मेरो आफूले गरेको चाहिँ समाजमा यस्तो काम गरौँ ताकि कसैले उदाहरण दिन सकोस्। त्यो उदाहरण दिनुको लागि म ठुलो मान्छे हुनुपर्छ भन्ने छैन, आर्मीमा गएर ठुलो अफसर हुनुपर्छ भन्ने छैन, मलाई युपिएससी नै क्र्याक गर्नुपर्छ भन्ने छैन हाम्रो युवाहरू। तर साधारण रूपमा पनि फल्नाले चाहिँ ऊ फल्ना जस्तो चाहिँ हो है भन्नु सकौँ, त्यतिको चाहिँ अलिक हामीले उदाहरण गर्न सक्यौँ भने समाजको लागि धेरै हो जस्तो मलाई लाग्छ। ठुलो केही गर्नु सक्दैन, सबैले आफ्नो आफ्नो क्षेत्रबाट समाजको लागि, देशको लागि गरिरहेकै हुन्छ। तर त्यति मध्येमा हामी उठेर यस्तो काम गरौँ ताकि भावी पिँढीले त्यही गाउँको पल्लो घरको नानीले चाहिँ फल्ना जस्तो चाहिँ अघि फल्ना जस्तो भइदिए पनि हुने भन्ने खालको मात्रै भएन भने हामी सफल भएको म अनुभव गर्छु। सञ्जय भाइ,
Thank you sir, यो राम्रो मेसेज तपाईँले दिनुभयो। यो आजको समाज के छ भन्दाखेरि सानोभन्दा सानो कुरोलाई पनि नेगेटिभली लिने है, त्यसलाई नेगेटिभ प्रचार गर्ने है, गलत प्रचार गर्ने, गलत प्रचार गर्दाखेरि मजा आउने होइन, त्यो स्प्रेड गर्दाखेरि मजा आउने र त्योभित्र कति सच्चाइ छ छैन भन्ने कुरोको ज्ञान नभइकन हामीले है, नपढिकन अध्ययन नगरिकन हामीले त्यसलाई स्प्रेड गर्छौँ।
thank you so much, thank you. हो, पक्का पक्का
खालि चर्चा र गसिपको निम्ति मात्र पनि हामीले यो स्प्रेड गरिरहेको छौँ।
गर्छौँ, पक्का।
तर त्यो एउटा सानो नेगेटिभ विचारले, नेगेटिभ शब्दले, नेगेटिभ एक्सनले चाहिँ कति ठुलो बिगार गरिरहेको छ, कति ठुलो विकृति ल्याइरहेको छ भन्ने कुरोमा त्यति सिरियस छैन है।
हामी ध्यान दिँदैनौँ।
एकदमै खुसी लाग्यो यो समयको लागि सरलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामीले आज टीको बारेमा पनि धेरथोर सरकोबाट जान्ने मौका पायौँ। आनन्द छिरिङ तामाङ सरले जुन हामीलाई एउटा जानकारी प्रदान गर्नुभयो है, सायद तपाईँहरूलाई पक्कै पनि यो वक एन्ड टकको यो थर्ड एपिसोड पक्कै पनि कारगर बन्छ होला, जानकारीमूलक बन्छ होला भनेर मैले पनि आशा गरेको छु। र अब तपाईँहरूलाई आउँदो एपिसोडमा फेरि अन्य व्यक्तिहरूसँग हामी चर्चा गर्नेछौँ। वक एन्ड टकको अन्य एपिसोडहरू हेर्दै गर्नुहोला र यो समय तपाईँहरूले दिनुभयो, फर्स्ट एन्ड लास्ट समय हेरेर तपाईँहरूले कस्तो लाग्यो पक्कै पनि कमेन्ट गरिदिनु होला सरको विचार अनि हाम्रो यो जुन चाहिँ प्रयास यसलाई तपाईँले कमेन्ट गरेर लाइक गरेर सेयर गरिदिनुहोस् होला भन्दै आजको यो थर्ड एपिसोडको निम्ति तपाईँहरूलाई सबैलाई धन्यवाद दिँदै विशेष गरी सर तपाईँको समयको लागि thank you so much sir.
Thank you so much, thank you Sanjay भाइ, thank you.